ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको 9औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई तथा यो महाधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। 3 दशकभन्दा बढी समयदेखि नेपालको शिक्षा क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आएको यस संस्थाप्रति र यसमा आबद्ध शिक्षालयहरूको सकारात्मक भूमिकाप्रति विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। शिक्षा कुनै पनि राष्ट्रको सबल आधार हो। समावेशी, दिगो र समुन्नत मुलुक निर्माणका लागि गुणस्तरीय तथा व्यावहारिक शिक्षा अपरिहार्य हुन्छ। शिक्षा ज्ञान र सिपको हस्तान्तरण मात्र होइन, यसले नागरिक चेतना, नैतिक मूल्य, सहिष्णुता, मानवता र राष्ट्रिय एकताको भावलाई मजबुत बनाउँछ। शिक्षित, दक्ष, जिम्मेवार र राष्ट्रभक्त नागरिक नै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका आधार स्तम्भ हुन्। त्यसैले शिक्षा प्रणालीले साक्षर जनशक्ति मात्र होइन, देशको भूगोल, माटो र आवश्यकता अनुरूपको जनशक्ति उत्पादन गर्नुपर्दछ। शिक्षाको लक्ष्य शैक्षिक उपलब्धिमा सीमित रहनु हुँदैन। यसले संस्कार, अनुशासन, जवाबदेहिता र सामाजिक उत्तरदायित्वलाई पनि विकसित गर्नुपर्दछ। आजका विद्यार्थी नै भोलिका नेतृत्वकर्ता हुन्। उनीहरूमा जिम्मेवारी बोध, सहिष्णुता र सदाचारको विकास नगरेसम्म राष्ट्रको भविष्य सबल बन्न सक्दैन। यसमा शिक्षक, अभिभावक, शिक्षालय र राज्य सबैको साझा भूमिका अपरिहार्य हुन्छ। भद्र महिला तथा सज्जनवृन्द, आजको विश्व तीव्र परिवर्तनको चरणमा छ। प्रविधि, ज्ञान र नवप्रवर्तनले नयाँ सम्भावनाका ढोका खोलिरहेका छन्। यस सन्दर्भमा हाम्रो शिक्षा प्रणालीलाई समयानुकूल रूपान्तरण गर्दै विद्यार्थीलाई विश्वस्तरीय प्रतिस्पर्धाका लागि सक्षम बनाउन जरुरी छ। सामुदायिक र निजी शिक्षालयहरू परिपूरक र सहयोगीका रूपमा अघि बढ्नुपर्छ। शिक्षा निजी स्वामित्वमा हुन सक्छ, तर यसको उद्देश्य सधैँ सार्वजनिक हितसँग गाँसिएको हुनुपर्दछ। सहकार्य, समन्वय र साझा उत्तरदायित्वलाई अङ्गीकार गर्दै शिक्षालाई व्यावहारिक र परिणाममुखी बनाउन सकिन्छ। गत भदौमा जेन–जी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको अवस्था छ। यसले शिक्षण सिकाईलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको छ। लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ। त्यसैले थप परिमार्जित, रूपान्तरित र सीपयुक्त शिक्षामा जोड दिन जरुरी छ। निजी शिक्षालयहरूले शैक्षिक गुणस्तरमा थप योगदान पुर्याउने विश्वास मैले लिएको छु। यसका लागि सरकारी नीतिसँग मेल खाने, स्थानीय संस्कृति र मूल्यलाई सम्मान गर्ने पाठ्यक्रम विकासमा यस संस्थाले सहकार्य गर्दै अघि बढ्नुपर्दछ। शिक्षकलाई निरन्तर तालिम, अनुसन्धान र नवप्रवर्तनमा प्रोत्साहन गर्दै राष्ट्रअनुकूल ज्ञान उत्पादनमा योगदान दिनुपर्दछ। समावेशी शिक्षा, समुदायसँग सहकार्य र राष्ट्र निर्माणमा सक्रिय सहभागिता अपेक्षित छ।
भद्र महिला एवं सज्जनवृन्द, यस संस्थाले सरकारी निकाय र निजी शिक्षालयबीच साझेदारी मोडेललाई आत्मसात गर्दै वित्तीय पारदर्शिता, गुणस्तर मूल्याङ्कन र सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्नुपर्दछ। राष्ट्रको आवश्यकता अनुसार प्राविधिक तथा व्यावसायिक शिक्षा विस्तारमा सहयोग गर्न सक्ने ठम्याइ मेरो छ। हिसानले दीर्घकालीन राष्ट्रहितलाई आफ्नो मूल उद्देश्यका रूपमा लिँदै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै नेपाली विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन सक्दछ। नेपाली भाषा, संस्कृति र परम्पराको संरक्षणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। विविधताबीच एकता भएको हाम्रो मुलुकमा यो मूल्यलाई पृष्ठपोषण गर्न पनि योगदान दिन सक्छ। राज्यतर्फबाट शिक्षा क्षेत्रमा लगानी, नीतिगत स्पष्टता र गुणस्तर सुनिश्चितताका लागि निरन्तर प्रयास भइरहेका छन्। तर ती प्रयासलाई सार्थक बनाउन निजी शिक्षालय र सञ्चालकहरूले नीति, नियम र मापदण्डको पालना गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गर्नु उत्तिकै आवश्यक छ। शिक्षा सबैका लागि समान अवसरको माध्यम बन्नुपर्दछ। शिक्षा प्राप्तिका क्रममा विभेद हुनु हुँदैन। आर्थिक रूपमा कमजोर, असहाय तथा विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्ति तथा सहुलियत मार्फत शिक्षा प्राप्त गर्ने अवसर विस्तार गर्नु सबैको नैतिक कर्तव्य हो। हिसानले यस दिशामा केही प्रयास गरेको देखिन्छ, तर आगामी दिनमा अझ सशक्त, जिम्मेवार र दूरदर्शी भूमिका निर्वाह गर्ने अपेक्षा गरेको छु। भद्र महिला तथा सज्जनवृन्द, कुनै पनि संस्था सशक्त बन्ने आधार यसको उद्देश्यप्रतिको निष्ठा, आन्तरिक एकता र विधिसम्मत अभ्यास पनि हो। अस्वस्थ प्रतिस्पर्धाले क्षणिक गतिशीलता देखाए पनि दीर्घकालमा संस्थागत विश्वास र स्थायित्वमा क्षति पुर्याउँछ। त्यसैले नेतृत्व चयनदेखि निर्णय प्रक्रियासम्म विधि, मर्यादा र संस्थागत हितसहित सेवाग्राहीलाई केन्द्रमा राख्न सक्नुपर्दछ। यो महाधिवेशनले पदाधिकारी परिवर्तनको प्रक्रियामा मात्र सीमित नहोस्, संस्थाको दीर्घकालीन दिशा, मूल्य र कार्य संस्कृतिको पुनः परिभाषा गर्ने अवसर बनोस्। संस्थागत अनुशासन, विधिको सम्मान र सामूहिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै अघि बढ्नु नै दीर्घकालीन विश्वसनीयताको आधार हो। अन्त्यमा यस संस्थाले गुणस्तरीय शिक्षा, सामाजिक उत्तरदायित्व, पारदर्शिता र राष्ट्र निर्माणमा अझ सक्रिय सहभागिता जनाउँदै राष्ट्रहितमा ठूलो योगदान पुर्याउन सक्छ। यस नवौं राष्ट्रिय महाधिवेशनले सक्षम नेतृत्व चयन गरी शिक्षा विकासको साझा यात्रामा नयाँ ऊर्जा प्रदान गरोस् भन्ने विश्वास व्यक्त गर्दै पुनः यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।